आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुहुने आदरणीय समादरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट हेल्लो किसानको आजको यस श्रृङ्खलालाई लिएर म गोविन्द शर्मा उपस्थित भएको छु एकजना अतिथिको साथमा। आज हामीसँग रहनुभएको व्यक्तित्व जोसँग तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्दै हुनुहुन्छ, जसका बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि 41 सालबाट नेपालको कृषि क्षेत्रमा लाग्नुभयो। सरकारी अनुभव, त्यो जागिरको अनुभवको कुराकानी गर्नुपर्दाखेरि 6 वर्ष सरकारी कार्यालयमा काम गरेका उहाँका अनुभवहरू छन्। त्यसै गरी अन्य समय 41 सालबाट आजसम्म आइरहँदाखेरि 6 वर्ष कटाएर अन्य समय नेपालको कृषि क्षेत्रमा नै लाग्नुभएका एकजना सफल व्यक्तित्व, विज्ञ व्यक्तित्व आज हामीले तपाईँहरूमाझ निम्त्याएका छौँ। जसको बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि पशुपालन विज्ञ भनेर उहाँलाई हामी चिन्न सक्छौँ। राममणि पौड्याल आज हामीसँग हुनुहुन्छ, जो चाहिँ हाल कृषि उद्यम केन्द्र एफएनसिसिआईको कृषि उद्यम विज्ञको रूपमा काम गरिराख्नु भएको छ। त्यसै गरी उहाँलाई पशुपालन विज्ञ पछाडि दुई तिनवटा सन्दर्भले पनि हामी चिन्न सक्छौँ, जस्तै कृषि व्यवसाय विज्ञ भनेर पनि चिन्न सक्छौँ। याक र चौरीका क्षेत्रमा त धेरै मान्छेहरू खोजिरहनु पर्दैन, थोरै मान्छे हुनुहुन्छ। थोरैजना मान्छे मध्येको एकजना मान्छे राममणि पौडेल हो। याक चौरी पालन गरिराख्नु भएको छ। केही समस्याहरू छन्, ती सन्दर्भहरू पनि तपाईँहरूले आज राख्न सक्नुहुनेछ। सबैले कृषि चाहिँ गरिरहेका छौँ, तर त्यसलाई उद्यमशीलतामा विकास गर्नका लागि चाहिँ हामी धेरै पछाडि छौँ। कृषि व्यवसाय गरिरहेका छौँ, उद्यमशीलता कसरी अपनाउन सकिन्छ भन्ने सवाल पनि आजको कार्यक्रममा तपाईँहरूले राख्न सक्नुहुनेछ। र वास्तवमा धेरैजना किसान दाजुभाइ दिदीबहिनीहरूले धेरै क्षेत्रबाट बुङ्गुर पालन सम्बन्धी धेरै जिज्ञासाहरू राख्नुहुन्छ। ती जिज्ञासाहरू पनि तपाईँहरूले आज सम्बोधन लिन सक्नुहुनेछ, उहाँबाट ती जानकारीहरू लिन सक्नुहुनेछ। विशेषतः उहाँको एउटा राम्रो एउटा अनुभव के छ भने नेपालको हिमाल, पहाड र तराईमा बुङ्गुर व्यवसाय कसरी पालिन्छन्, त्यसका सकारात्मक सवालहरू के के हुन सक्छन्, नकारात्मक सवालहरू के के हुन सक्छन् र गर्नुपर्ने के थियो भन्ने खालको एउटा चाहिँ नि रिसर्च गरेर आम नेपालीहरूलाई प्रदान गर्ने एकजना व्यक्तित्वको रूपमा पनि उहाँलाई तपाईँहरूले चिन्न सक्नुहुनेछ। राममणि पौड्याल आज हामीसँग हुनुहुन्छ। यिनै तीनवटा विषयवस्तुसँग केन्द्रित रहेर तपाईँहरूले प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ। नेपालमा जतिले कृषि गरिरहेका छन् सबैले त्यसलाई उद्यम बनाउन सकेनन्, उद्यमी कसरी बन्ने एक नम्बरको सवाल। दोस्रो सवाल, नेपालको हिमाली भूभागमा भेडा, च्याङ्रा, चौरी पालन गरिन्छ, त्यसमा केही समस्या देख्नुभएको छ भने ती समस्याहरू के के हुन्, ती समस्याको निदान आज प्राप्त गर्न सक्नुहुनेछ। र अर्को, बुङ्गुर व्यवसायलाई कसरी व्यवस्थित गर्ने, कसरी व्यवसायमा त्यसलाई रूपान्तरण गर्ने, यी सवाल पनि तपाईँहरूले आज राख्न सक्नुहुनेछ। 5530222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, जहाँ फोन गर्दै गर्नुहोस्। तबसम्मका लागि म आजका हाम्रा अतिथि राममणि पौड्याललाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
म ठिकठाक छु।
नेपालको कृषि क्षेत्रमा काम गर्दा गर्दै कपालहरू फुले।
फुले मात्रै होइन, टोपी लाएको छु, कपालै झरिसक्यो।
कपाल पनि झरिसकेको छ। तर अहिलेसम्म आइरहँदाखेरिको केही अनुभव सुनाइदिनुहोस्। नेपालको कृषि क्षेत्र कस्तो थियो त्यतिखेर, अहिले कहाँ आइपुगेको छ, हामी कुन अवस्थामा दौडिरहेका छौँ?
गोविन्दजी, तपाईँले भन्दाखेरि यो कृषि क्षेत्र कस्तो थियो भनेर भन्दा म केटाकेटी हुँदाखेरि एउटा उखान थियो क्या, जसका भैँसी उसका वन, जसका सन्तान उसका धन भनिन्थ्यो कि। कृषि त्यहाँबाट सुरु भएको छ। र त्यो बेलाको हाम्रो कृषि कस्तो थियो भने निर्वाहमुखी थियो। हामी आफै उगाउने, आफै खाने, अलिअलि भयो भने खेतालाहरूलाई लगाउने, होइन, निवेकको रूपमा चलाउने, यो प्रक्रियाले हाम्रो कृषि आएको छ। तपाईँले नेपालको इतिहासमा हेर्नुहुन्छ भने कृषिमा व्यवसायीकरण गर्नुपर्छ भनेर सुरुवात भएको धेरै वर्ष भएको छैन। हो, पञ्चायतकालमा 2032 सालमा कृषि वर्ष भनेर सुरु गरिएको थियो।
त्यसमा पनि अलिकति दूरदराजमा भएका किसानहरूलाई मिनी किट भन्यो अथवा बिउ बलियोहरू यस्तै बाँडेर ए खेती गर्नुपर्छ है भन्ने एउटा नाराको रूपमा मात्रै अगाडि आयो, त्यो पनि त्यति सफल हुन सकेन। अनि 46 सालपछि जब आयो नि देश यो बहुदलीय प्रणालीमा छिरेपछि दाताहरूले पनि अलिकति कृषि सेक्टर अगाडि जानुपर्छ भन्ने कुराले आयो। त्यसपछि नेपालमा कृषि अनुसन्धान परिषद जस्ता संस्थाहरू नि अनुसन्धानको लागि खडा गरियो। अब त्यसपछि कृषि नीतिमा पनि अलिकति परिमार्जन गर्नुपर्छ समयानुकूल भनेर नीतिहरूमा पनि विभिन्न ठाउँमा विभिन्न चरणमा चाहिँ परिमार्जन हुँदै आएको छ। र अहिले आएर चाहिँ के देखिएको छ भन्दा अलिकति आशा लाग्ने ठाउँ के छ भन्नुहुन्छ भने अब सधैँ हामी परनिर्भर भएर चाहिँ कृषिमा बस्नु हुँदैन, केही गर्नुपर्छ, हामी आफैले नगरे कसले गर्छ भनेर विदेशमा गएर ठक्कर खाएर हन्डर खाएर आउने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सुरु गर्नुभएको चाहिँ एउटा।
धन्यवाद, मैले यहाँलाई यहीँ रोकेँ। यतिखेर मकवानपुरबाट हिरामाया थापा मगर आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। हिरामायाजी नमस्ते। हिरामायाजी नमस्ते। हिरामायाजी, उहाँ टेलिफोन सम्पर्कमा रहनुभएको थियो। हिरामायाजी सायद सम्पर्क बाहिर हुनुहुन्छ। हामी त्यो हिसाबले अगाडि बढिरहेका
त्यो हिसाबले अगाडि बढिरहेका छौँ। र हाम्रो अर्को चाहिँ दुर्भाग्य के भयो भन्नुहुन्छ भने यो कृषि सेक्टरमा मैले जानेसम्म र मैले बुझेसम्म नेपालमा कृषिको पढाइ हुने सुरुवात भएको पनि धेरै वर्ष भएको छैन। हेर्नुहोस्, 35-36 सालबाट बल्ल कृषिमा चाहिँ बिएससी लेभलको पढाइ सुरु भएको छ। यो चाहिँ राष्ट्र निर्माणको लागि यदि 25-30 वर्ष 40 वर्ष ठुलो होइन, अवधि होइन। त्योभन्दा अगाडि चाहिँ यो मिन भवनमा, मान भवनमा चाहिँ हाम्रो के थियो अरे कृषि स्कुल भनेर पढाइ हुन्थ्यो र त्यहाँबाट जेटिए निष्कासन हुन्थ्यो, पढाइ भएर निस्किन्थे र उनीहरू गाउँ गाउँमा गएर कृषि मास्टरको रूपमा काम गर्थे कि। र त्यसले के सिकायो भन्दाखेरि निर्वाहमुखी खेतीलाई नै चाहिँ अलिकति राम्रो ढङ्गले गर्न सकिन्छ कि भन्ने मात्रै सिकायो। जब बिएससीको पढाइ सुरु भयो त्यसपछि मानिसहरू वैदेशिक शिक्षामा जान थाले, वैदेशिक रोजगारीमा जान थाले, एक्सपोजर पायो क्या। बाहिर गएपछि त्यहाँ कसरी गरेका छन् त, त्यहाँ कस्तो कस्तो प्रविधि अप्नाइएको छ।
ठिक छ, हिरामायाजी आउनु भएको छ, उहाँको कुरा पनि सुनिहालौँ।
ल सुन्नु न त।
हिरामायाजी नमस्ते।
नमस्ते सर।
ल राख्नुहोस्, राममणि पौड्याल सरसँग के छ तपाईँको जिज्ञासा?
हजुर सर, हाम्रो यता त अब कृषिको ऊ छ होइन, अब यहाँ त घिउ सिमरी ज्यामिरे मनरी ज्यामिरेमा त घिउ सिमरा काँक्रोहरू लगाउँछ। यहाँनिर एउटा हाम्रो व्यापारीहरू बाहिरबाट आउन नदिने है, यहीँको व्यापारीहरूले अब यसो भाउ पनि हामीलाई त अब बताउँदैन, नटिपीसम्म भावै नबताउने, जब टिपेर बेलुका जोखेपछि नि यतिको दरले भन्ने, अब त्यति बेला हामी कहाँ लानु होइन, अब उनीहरूले जताततै कन्ट्याक्ट गरिदिने। अनि त्यही हाम्रो चाहिँ अब धेरै घिउ सिमी र यो काँक्रो खेती लाउँछ सर। मैले अस्तिदेखि बोल्न खोजेँ हजुरसँग, केदारनाथ डाक्टरको चाहिँ मैले नम्बर भेटेर उहाँसँग कुरा राखेँ अस्ति, अनि भोलि बिहिबार बोल्छु भनेर भनिरहेको थिएँ सर है। म कृषिमा सधैँभरि हेर्छु, हाम्रो यहाँ धेरै कृषक छ कि।
धन्यवाद,
यहाँ चाहिँ काँक्रो र त्यही घिउ सिमी लाउँछ बढी जस्तो।
धन्यवाद।
धन्यवाद हिरमायाजी।
हाम्रो यहाँ किन हो बाहिरको व्यापारी आउनु?
तपाईँले घिउसिमी भन्नुभयो, हरियो बेच्नुहुन्छ कि दाना बेच्नुहुन्छ?
हरियो बेच्नुहुन्छ उहाँले।
हजुर।
उहाँले हरियो बेच्नुहुन्छ। अब हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भन्नु भने बजारको कुरा गर्दाखेरि नेपालको बजार हामीलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ, बिचौलियाहरूको खेल धेरै छ, किसानले उत्पादन गरेको चिजहरू सोझै उपभोक्तासँग पुग्दैन, बिचबिचमा धेरै ठाउँबाट चाहिँ के भनिन्छ त्यसलाई व्यापार हुँदै आउँछ काठमाडौँसम्म। अब यसमा कतिपय राम्रा पनि छन्, सहकारी छ भने तपाईँको सहकारी मार्फत सङ्कलन एउटाले गर्ने, त्यसपछि त्यो तरकारीहरू चाहिँ कहाँ बेच्ने हो त? तपाईँको हेटौँडामा बेच्ने हो कि काठमाडौँ ल्याउने हो? पहिला चाहिँ तपाईँहरूले रेडियो सुन्नुहुन्छ अथवा उसमा उद्योग वाणिज्य महासङ्घको चाहिँ वेबसाइट अथवा उसमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ त्यो बेलाको काठमाडौँको कालीमाटीको तरकारी भाउ के छ भनेर विभिन्न ठाउँको जिल्लाहरूको सदरमुकामको चाहिँ त्यहाँ राखेको हुन्छ। त्यस अनि म आउँदैछु त्यसमा।
न त कृषि टेलिभिजन हेरे पनि हो।
त्यसपछि अर्को एउटा छ, यदि तपाईँसँग त्यस्तो उत्पादन हुन्छ भने हाम्रो कृषि बजार भन्ने पनि छ, त्यसमा तपाईँले आफ्नो चाहिँ मसँग यति सिमी उत्पादन हुन्छ, यो क्वालिटीको छ, यो बेलामा उत्पादन हुन्छ, मेरो मूल्य यति हो, कसले किन्न चाहन्छ भनेर आफैले विज्ञापन गर्न सक्नुहुन्छ। त्यो विज्ञापन गर्दाखेरि तपाईँलाई पैसा लाग्दैन, फ्रीमा हो, नेपाल अधिराज्यभरिका मान्छेहरूले त्यसलाई हेर्न सक्छन्। त्यो चाहिँ कृषि उद्यम केन्द्रको हाम्रो कृषि बजार भन्ने छ, त्यसमा राख्न पनि सक्नुहुन्छ। त्यो भयो भने तपाईँ कहाँ सोझै तपाईँ जस्ता अरू पनि गाउँका साथीभाइहरू छन् भने उनीहरू सबैको गर्दाखेरि एक ट्रक अथवा एक गाडी हुने भयो भने काठमाडौँको व्यापारीहरू अलि राम्रो मूल्य दिने, राम्रो गुणस्तरको छ भने सोझै त्यहाँ आउन सक्छन्। र यति भन्दा भन्दै म के भन्छु भने तपाईँ हेरिरहनु भएको छ हेलो किसान भनेर यो कृषि टेलिभिजन, उहाँहरूलाई सोध्नुभयो भने पनि यहाँ के मूल्य छ, कस्तो छ भन्ने कुराहरू उहाँहरूले पनि बताइदिन सक्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद। यतिखेर टोखाबाट नीलकण्ठ मिश्र आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नीलकण्ठजी नमस्ते।
नमस्कार हजुर सर, नमस्कार।
नमस्कार। ल राख्नुहोस्, तपाईँको जिज्ञासा के छ?
अनि आजको अतिथिजीलाई पनि नमस्कार।
नमस्कार नीलकण्ठजी।
सर, मेरो चाहिँ गाई फार्म हो। अब गाई मर्दैनन् डाक्टर साहब, गाई चाहिँ बाँझो रहन्छन्। अब गाईको 1.5-2 लाख 2.5 लाख परेका गाई हुन्छन्। अब त्यसको चाहिँ जम्मा दुध बेच्ने हो, अरू केही पनि हुँदैन। त्यसले बाछा पाउँछ, फ्याँक्नै पर्छ। बाँझोपन के अरे बाँझोपन अनि बुढो हुन्छ, बाछा पाउँछ, यो छ मात्र दुधबाट चाहिँ 2.5 लाख हालेर ल्याएको गाईको मूल्य उठ्न धेरै गाह्रो। यो बाँझोपनले चाहिँ मैले यहाँ अन्त अन्त ब्याङ्कबाट लोन लिनेहरू पनि यहाँ आउनुहुन्छ, उहाँहरूसित पनि सयौँजनासित चाहिँ नम्बर लिएको छु। म कहाँ मात्रै पो हो कि भनेर म सबैसित बुझ्छु। सबैतिर चाहिँ गाई फार्मलाई चाहिँ बाँझोपनले रुवायो। अब यो बाँझोपन विशेषज्ञ डाक्टर को हुनुहुन्छ होला, के भएको होला, केमा कमी कमजोरी होला, हामीलाई चाहिँ साह्रै यो बाँझोपनले सतायो। हामीले चाहिँ इन्डियाबाट लिएर आएको राम्रा राम्रा गाई थिए, छन्, अहिले पनि धेरै छन्, तर बाँझोपन बढी निस्क्यो डाक्टर साहब। यसमा चाहिँ एउटा राम्रो डाक्टर को यो बाँझोपन विशेषज्ञ डाक्टर पाउन पाए फेरि अझ हामी चाहिँ उहाँहरूलाई चाहिँ लगाएर तैपनि सफल हुन सक्छौँ कि। हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद प्रश्नको लागि। तपाईँले राम्रो प्रश्न उठाउनुभयो। हामी गाई पाल्छौँ, गाई पालेपछि हामीले लिने भनेको दुध र गोबर मात्रै हो, अरू लिन सक्दैनौँ होइन त। भैँसी बोको भएको भए हुँदी भैँसीको कुरा फरक थियो। अनि अहिले धेरै ठाउँमा तपाईँ जति किसानहरूले गाईमा बाँझोपनको समस्या चाहिँ धेरै ठाउँ देखाउनु भएको छ। अब यो बाँझोपन के कारणले भयो भनेर मैले अहिले यहाँबाट सोझै भन्दाखेरि चाहिँ कारण पत्ता नलाग्न सक्छ। अब बाँझोपन हुनुमा तपाईँको खानपानको पनि कारण हुनसक्छ। तपाईँले अब बाँस प्रजातिको अम्लिसो जस्तो घाँसहरू धेरै खुवाउनु भएको छ भने त्यसले पनि बाँझोपन ल्याउन सक्छ। पराल मात्रै धेरै खुवाउनु भएको छ भने त्यसले पनि बाँझोपन ल्याउन सक्छ होइन। औषधिको कारणले पनि धेरै औषधिहरू गरिरहनु भएको छ भने त्यसले पनि बाँझोपन ल्याउन सक्छ। यसले गर्दाखेरि कतिपय अवस्थामा उसको पाठेघरमा नै समस्या भएर केही विकृति आएर बाँझोपन आएको हुनसक्छ। यी सबैलाई गर्दाखेरि एकपटक चाहिँ तपाईँले त्यो पाठेघर सफा गर्ने भन्छौँ कि हामी, पाठेघर सफा गर्ने भन्दाखेरि कस्तो हुन्छ भने त्यहाँ औषधिहरू राखेर साबुन पानी जस्तै गरेर विभिन्न औषधिहरू मिसाएर पाठेघरभित्र त्यो पानी लगेर पठाउँछौँ। त्यो पठाएर त्यसले सफा गरेपछि अनि त्यसमा चाहिँ एन्टिबायोटिक औषधिहरू राखेर चाहिँ पाठेघर सफा गरिन्छ। अब मैले ठ्याक्कै अहिले तपाईँलाई भन्दाखेरि चाहिँ अब मसँग अहिले उहाँ साथीको नम्बर छैन, उहाँ चाहिँ नेपालको एआईमा चाहिँ विज्ञ नै हुनुहुन्छ र यो पाठेघर बाँझोपनमा राम्रो काम गर्नुभएको छ। पूर्णबहादुर मानन्दर भन्ने हुनुहुन्छ, उहाँ रिटायर भइसक्नु भएको छ। अब म भोलि पर्सितिर यहाँ गोविन्दजीलाई उहाँको नम्बर पाएँ भने दिन्छु,
र हामी नै हेलो किसानमा लिएर आउने प्रयत्न गरौँला।
उहाँले ल्यायो भने त्यो धेरै राम्रो हुन्छ। उहाँ चाहिँ एआईको र यो बाँझोपनको राम्रो हो।
धन्यवाद, धन्यवाद, धन्यवाद। यतिखेर अनिल नेपाली प्युठानबाट आउनु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ। अनिलजी नमस्ते।
नमस्ते सर, डाक्टर साहबलाई पनि नमस्ते।
नमस्ते। ल राख्नुहोस्, के छ जिज्ञासा?
म बुङ्गुर पाल्ने तयारीमा छु सर, होइन? 5वटा कम गर न। म बुङ्गुर पाल्ने तयारीमा छु सर, होइन? यो अति रोचक लागेको हुनाले आज ठ्याक्कै भाग्यमा चित्त पऱ्यो सर, फोन लिन लाग्यो, खुसी छु सर, होइन? डाक्टर साहबले के भन्नु पऱ्यो भने बुङ्गुरको लागि डाक्टर साहबको नम्बर टिपी राख्नुहोस्, म कापी कलम तयार पार्छु, त्यो नबिर्सेर पनि, होइन? योभन्दा पछि फोनमा अलिक बढी कुरा गरेला। राम्रा पाठापाठी कहाँ पाइन्छ र पाल्नेभन्दा अगाडि के के कुरा ध्यान दिनुपर्छ भन्ने बारेमा अलिकति कुरो खुलाइदिनु भन्नु होला है सर है।
धन्यवाद।
धन्यवाद।
उहाँ के भन्दै हुनुहुन्थ्यो भने बुङ्गुर पाल्न खोज्या राम्रो पाठापाठी चाहिँ कहाँबाट पाइएला र मैले बुङ्गुर पाल्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ भनेर प्युठानबाट सोध्दै हुनुहुन्थ्यो।
मेरो अलिक क्लियर भएन। उहाँको नाम के पर्यो?
उहाँको नाम चाहिँ अनिल नेपाली, प्युठानबाट।
अनिल नेपालीजी। प्युठानको तपाईँको घर कतापट्टि पऱ्यो? म नि पहिला प्युठानमा गएको थिएँ, मरणठाना भयो होइन, माथितिर सबै घुमेको छु। प्युठान राम्रो जिल्ला लाग्छ मलाई खेतीपातीको हिसाबले पनि। तपाईँले राम्रो प्रश्न गर्नुभयो। कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला के को लागि गर्ने, किन गर्ने, कहाँ गर्ने र कसरी गर्ने, यी चार पाँचवटा कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। तपाईँले बङ्गुर पालन गर्दै हुनुहुन्छ भने पहिलो कुरा तपाईँले पालेको बङ्गुरको उद्देश्य के हो? तपाईँ बङ्गुरको पाठापाठीको उत्पादन गरेर बेच्ने बिक्री गर्न लाग्नुभएको हो कि होइन बङ्गुरबाट चाहिँ पाठापाठी उत्पादन गरेर मासु उत्पादन गर्ने खालको लागि हामी जसलाई चाहिँ फ्याटनिङ भन्छौँ अथवा मासु उत्पादनको लागि पाल्न लाउनु भएको हो कि अरू नै प्रजननको लागि चाहिँ उत्पादन गर्न लाग्नु भएको, यी कुराहरू आफ्नो पहिला ध्यान दिनुहोस्। र दोस्रो कुरा, तपाईँले त्यो उत्पादन गरेको बजार कहाँ छ त? पहिला कुरा बजार हेर्नुहोस्। किन उत्पादन गरिसकेपछि त तपाईँलाई बजारमा त समस्या भयो भने त बिक्री हुँदैन। त्यसले गर्दा पहिला आफूले चाहिँ तपाईँको प्युठानमा बेच्ने हो कि अर्घाखाँचीमा बेच्ने हो कि रोल्पा बेच्नुहुन्छ कि उता दाङतिर बेच्नुहुन्छ कि होइन, तपाईँको कहाँ कहाँ बेच्नुहुन्छ त्यो कुरा चाहिँ कसले किन्छ, तपाईँका त्यो बङ्गुरका पाठापाठी अथवा मासुको लागि बनाउने बङ्गुर चाहिँ कसले किन्छ, त्यो कुरामा ध्यान दिनुहोस्। दोस्रो कुरा है, जब तपाईँलाई थाहा छ बजार छ यहाँ, मैले पालेँ भने मासुमा पनि जान्छ पाठापाठी पनि जान्छ भनेर तपाईँ निश्चित न ढुक्क भएपछि अब बल्ल तपाईँले बङ्गुर पाल्ने प्रविधितिर लाग्नुपर्छ। एकैचोटि प्रविधिमा जम्मा हाम फाल्नु हुँदैन। प्रविधि भन्नेको मतलब तपाईँले बङ्गुर चाहिँ अब बनाउने खोरको कुराहरू आउँछ होइन, त्यसपछि ठाउँ छनौट गर्नु पर्यो, तपाईँको छिमेकीकै घरसँग जोडेर राख्नु हो भने उसले भोलि विरोध गर्ला, घ्याँघ्यार घुघु कराउँदाखेरि बङ्गुर हटाउला भन्ला, हटा भन्ला, त्यो पनि विचार गर्नुहोस्। अनि अब त्यति भइसकेपछि पाठापाठी कहाँबाट ल्याउने हो प्रजननको लागि, तपाईँको आफ्नो फार्ममा राख्नको लागि भन्ने कुरा पहिला सोच्नुहोस्। अब तपाईँले जिल्ला पशु सेवा कार्यालय मार्फत पनि प्रजननको लागि चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। उहाँलाई अग्रिम भन्नुभयो भने नेपाल सरकारले स्थापना गरेका केन्द्र र फर्महरूबाट तपाईँलाई हाडनाता नपर्ने उन्नत नस्लको प्रजननको लागि चाहिँ पाठापाठी उपलब्ध गराउँछ। त्यसको अलावा जिल्ला पशु सेवा कार्यालयले स्थापना गरेका ब्रिडर फार्मरहरू छन्, त्यसबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँ प्युठानको हुनुहुन्छ होइन, त्यसपछि नेपालगञ्ज एरियामा योभन्दा पहिला एउटा प्रोजेक्ट लागू भएको थियो, सामर्थ्य भन्नेले गरेको छ। उसले चाहिँ ब्रिडर फार्मर भनेर स्थापना गरेको छ। त्यहाँ उनीहरूलाई बङ्गुरको पाठापाठी कसरी उत्पादन गर्ने, कुन जातको पाल्ने, के गर्ने भनेर उनीहरूको घरमा पनि त्यो पाउन सकिन्छ र विदेशबाट ल्याएको बङ्गुरको वीर्य पनि त्यहाँ प्रयोग भएको छ। त्यसले गर्दाखेरि यी चार पाँचवटा कुरालाई ध्यान दिनुभयो भने बङ्गुर व्यवसायमा सफल हुन सकिन्छ।
धन्यवाद। हामी कार्यक्रमको अन्तिममा राममणि सरको नम्बर पनि तपाईँहरूलाई दिनेछौँ, कापी कलम चाहिँ ठिक्क बनाएर राख्नुहोला। सुर्खेतबाट यतिखेर रामप्रसाद रेग्मी आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। रामप्रसादजी नमस्ते।
ए प्रत्यक्ष कुरै सर अहिले भयो उसँग कुरा गर्नु।
ल राख्नुहोस्, हाम्रो आजका अतिथि राममणि पौडेलसँग के छ जिज्ञासा? के छ जिज्ञासा राख्नुहोस्।
हजुर हजुर सर नमस्ते।
नमस्ते।
नमस्ते रामप्रसादजी।
म रामप्रसाद रेग्मी सर सुर्खेतबाट।
हजुर।
म कृषि प्राविधिकको एउटा मेसिनरी चिजहरू बिग्रिँदाखेरि किसानलाई कसरी सुविधा दिने, म एउटा प्राविधिक भएको कारणले सर म रुकुम रोल्पा 6 नम्बर प्रदेशबाट बोल्दैछु सर। र हाम्रो कृषिको लागि धेरै नै अफर आइरहेको, हामीले काम गर्दाखेरि मेसिनरी चिजहरू हामीले दिन्छौँ, दिने बेलामा म डिटेल ब्रान्डेडको सामानहरू म बेच्ने काठमाडौँबाट सर। हेलो
भन्नुहोस् त, अलिकति तपाईँको प्रश्न बुझिएन, के हो कुरा फ्याक्ट गर्नुहोस् त।
एउटा के प्राविधिक, हामी प्राविधिकको चाहिँ किसानहरूलाई प्राविधिक सुविधा पाएन त्यो कुरा बोलौँ कि भनेर भन्नु खोजेको थिएँ म।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद रामप्रसादजी।
किसानको पहुँचमा प्राविधिकहरू पुग्न सकेनौँ, प्राविधिकलाई पुर्याउन सकिएन, के कारणले गर्दा होला, यसको केही जानकारी छ भनेर भन्नुहुन्थ्यो। नेपालको कृषि उद्यमशीलता अपनाउनको लागि यो कतिको अपरिहार्य छ?
तपाईँ यो तपाईँले रामप्रसादजी एकदम, अब तपाईँ नि प्राविधिक नै हुनुहुँदो होइन, एकदम सही कुरा उठाउनुभयो। हाम्रो यहाँभन्दा पहिलाको केन्द्रीकृत शासन प्रणालीको हेर्नुहुन्छ भने एउटा प्राविधिकले एउटा सेवा केन्द्र उपसेवा केन्द्रले कतिवटा गाविस हेर्थ्यो, कति ठाउँ छ, हाम्रो भौगोलिक अवस्थालाई हेर्नुहुन्छ भने कस्तो छ, यी सबै कारणले गर्दा जनशक्तिको अभावले गर्दाखेरि नपुगेको हो, प्राविधिकहरू पुग्न नसकेको हो, भौगोलिक विविधताले हो। अर्को कुरा, अब चाहिँ स्थानीय निकायमा गइसकेपछि प्रत्येक वार्डमा चाहिँ प्राविधिकहरू रहने भन्ने चाहिँ जुन आएको छ नि अवधारणा, सायद यसले केही समय लेला त्यसलाई चाहिँ पूर्णता पाउन। त्यसपछि चाहिँ स्थानीय निकायको जिम्मेवारीमा गएको हुनाले अब चाहिँ तपाईँहरू जस्तो प्राविधिकहरू जो आफ्नो गाउँमा बस्नु भएको छ, आफ्नो गाउँका दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्छु भन्नुभएको छ, अब तपाईँहरूको काँधमा यो जिम्मेवारी आएको छ कि कुन किसान कहाँ जानुपर्छ र के गर्नुपर्छ भन्ने कुरा, किसानको समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराहरू जनप्रतिनिधिसम्म पुर्याएर उनीहरूलाई घचघच्याएर किसान कहाँ पुग्ने बाटो खन्ने काम नै तपाईँहरूको हो।
किसानलाई प्राविधिक कसरी बनाउने भन्ने जिज्ञासा पनि थियो।
अनि अर्को कुरा, किसानलाई प्राविधिक बनाउनको लागि चाहिँ अल इन अल हुँदैन। हेर्नु, सबै कुरा मैले जान्दछु भनेर मैले गर्छु भन्न लाग्यो भने त्यो चाहिँ फेल हुन्छ होइन, सफल हुन सक्दैन। त्यसले गर्दा किसानले के गर्ने हो? अहिलेसम्म हाम्रो कृषि प्रणाली कस्तो छ भन्नुहुन्छ भने मिश्रित कृषि प्रणाली छ कि एउटा कुखुरो नि पाल्न परेको छ, एकल गोरु नि छ, एउटा गाई नि छ, बाख्रो पनि छ, उतातिर लसुन पनि लगाएको छ, उतातिर प्याज पनि लगाएको छ। अबको दिनमा यदि हामी निर्वाहमुखी खेती प्रणालीमा गर्छौँ भने यो आफ्नो उगायो खायो सिद्धियो, यसैमा ठिक होला।
यदि व्यावसायिक हुने हो भने अब मोनोकल्चर भन्छौँ नि हामी, आफूसँग भएको जमिनमा के लगाउँदाखेरि चाहिँ उसले चाहिँ बल्कमा उत्पादन गर्न सक्छ र बजारमा लान सक्छ, त्यसले गर्दा उसलाई चाहिँ प्रफिट हुन्छ। त्यो प्रफिटबाट उसको आफ्नो जीविकोपार्जनलाई चाहिँ आफ्नो बालबच्चा पढाउन, लेखाउन, हुर्काउन पुग्छ, त्यतातिर जानुपर्छ। अब त्यतातिर नजानेर हामी यसरी नै बस्ने हो भने अबको चाहिँ 50 वर्षमा नेपालको किसानहरूले चाहिँ आफूले खाने अन्न पनि बाहिरबाट ल्याएको खानुपर्ने अवस्था आउँछ।
मिश्रित खेती गर्ने हो भने घर परिवारलाई पुग्ला, तर व्यवसाय गर्ने हो भने चाहिँ त्यहाँको बजार के छ खोज्नु पर्यो, बजार अनुसारको खेतीपाती गर्न थाल्नु पर्यो।
घर परिवारलाई, गाउँलाई पुग्छ, हो,
खेतीपाती थाल्नुभन्दा अगाडि त्यो विषयवस्तुको बारेमा राम्रो ज्ञान लिनु पर्यो।
पूर्ण जानकारी लिनु पर्यो। नत्र भने अहिले के छ भने व्यवसायीकरणमा जाँदाखेरि सबैले मैले देखेको समस्या है गोविन्दजी, उत्पादन गरिसकेपछि मेरो यति उत्पादन आज बिक्री भएन भन्न आउँछन् क्या। उत्पादन गर्नुभन्दा पहिला म यतिमा लगाउँछु, यति उत्पादन हुन्छ, मेरो कसले किन्छ त? अहिले बाइब्याक ग्यारेन्टी र कन्ट्र्याक्ट फार्मिङ भनेको त्यही हो। हेर्नुहोस्, विदेशहरूमा के हुन्छ भन्नुहुन्छ भने म डेरीको मान्छेहरू डेरीको कुरा गरौँ। अब म अहिले 50वटा गाई पालेको छु, मैले दिनको चाहिँ 5000 लिटर दुध उत्पादन गर्छु भने मैले डेरी उद्योगलाई के गर्नुपर्छ भने एग्रिमेन्ट गर्नु, सम्झौता गर्नुपर्छ। यो गुणस्तरको यति फ्याट भएको, यति प्रोटिन भएको, यति लिटर दुध दैनिक म तपाईँलाई दिन्छु भनेर मैले सम्झौता गरेको छु। मैले 1000 लिटर दुध दिनहुँ दिनुपर्छ, 1000 लिटर दुध पुर्याउन सकिनँ भने मैले जरिवाना तिर्नुपर्छ त्यो डेरी फार्मलाई जसले प्रोसेसिङ गर्छ। र अर्को कुरा, मैले 1000 लिटरभन्दा बढ्ता उत्पादन गरेर यो पनि लिएँ भन्यो भने ऊ डेरी फार्म लिनलाई चाहिँ बाध्य हुँदैन, किन भन्दा उसको पनि त ग्राहक लिमिट हुन्छ नि, सीमित हुन्छ नि, बजार हेरेर दुध लिन्छ, उसले लिएर कहाँ लाएर फाल्ने हो।
भोल्युम छ नि, उसले त बजार हेरेर दुध लिने हो।
अब हामी जानुपर्ने कन्ट्र्याक्ट फार्मिङ भन्छौँ नि हामी, अब त्यसको कानुन बन्दैछ, नियमावली आउनु बाँकी छ क्यारे। अब त्यो आएपछि चाहिँ अहिले तपाईँले हेर्नु भने पूर्वको चियाको कुरा गर्नुहुन्छ भने चियामा त्यही प्रब्लम आइरहेछ, कन्ट्र्याक्ट फार्मिङ छैन, नेपालको पत्ती जम्मै इन्डियातिर जान्छ, बोल्न त हुँदैन यस्तो त। तर के छ भने दुई पैसा सस्तो महँगोमा उतातिर जान्छ भर्जिन टी पत्तीहरू, अनि हाम्रो उद्योगहरू चाहिँ धाराशाही हुन्छ। त्यसले गर्दाखेरि अब कन्ट्र्याक्ट फार्मिङमा गएर कति उत्पादन गर्ने हो, के उत्पादन गर्ने हो, कहाँ उत्पादन गर्ने हो, कसरी गर्ने हो, त्यसको प्राइस कति हो, यो कुरा चाहिँ अग्रिम एग्रिमेन्ट नगरिकन व्यवसायीकरणमा अगाडि बढ्छु भन्यो भने हामी सफल हुँदैनौँ।
हामी तपाईँ र म अहिले भर्खर पनि कृषि टेलिभिजन हेरेर बस्दै थियौँ। 7 बजेको बुलेटिनमा एउटा समाचार बज्दै थियो, 10वटा ट्रकमा चाहिँ अदुवा कतै लानलाई ठिक पारिरहेको थियो, पारीतिर लानलाई, इन्डिया लानको लागि उसले छिर्न दिएन, रिटर्न भयो।
हजुर,
उद्यमशीलता यसरी हुन्छ?
यो त यसो छ, उद्यमशीलता भन्दाखेरि यो चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो बाइल्याटरल ट्रिटी छ नि गभर्मेन्टको, त्यसमा डिफेक्ट भएर हो। सरकारले जब हाम्रो सामानले हामी समुद्र भूपरिवेष्टित देशको हाम्रो अधिकार के हो त, समुद्रसम्म सहज पहुँच हो नि, उसले रोक्न पाउने होइन त्यो। यदि इन्डियामा लगेर हामीले बेच्ने हो भने उसले भन्न सक्थ्यो तिम्रो क्वारेन्टाइन के छ, तिम्रो सेनिटरी एन्ड फाइटोसेनिटरी टेस्ट के छ, क्वालिटी के छ, हामीलाई यो चाहियो भन्न सक्थ्यो। यदि हामीले इन्डियामा पनि बेच्ने हो भने होइन, हामी समुद्र पार अर्को देशमा पठाउने हो भने त कन्टेनरमा हालेर सिल गरेपछि त त्यो स्वतः खाडी मुलुकमा जाने हो अथवा गल्फ कन्ट्रीमा जाने हो अथवा युरोपतिर जाने हो भने त्यो बन्दरगाहसम्म जाने अधिकार त हाम्रो हो नि। त्यो अधिकार हामीले कहाँबाट लिन नसके मात्रै हो। यसरी फर्किनुपर्ने म त अवस्था नै देख्दिनँ।
हाम्रो कच्चा कुरा।
हाम्रो कच्चा कुरा हो। हाम्रो सरकार नै कमजोर भएपछि जसले पनि ओह्राला मृगला बादशाह खेदाइ।
धन्यवाद। आज हामी राममणि पौड्यालसँग कुराकानी गरिरहेका छौँ। पशुपालन विज्ञ चाहिँ भनिरहेका छौँ, तर पनि उहाँको त्यो अनुभवले उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, मैले यो भन्नै पर्छ, हामी चाहिँ नि कस्ता भयौँ भने व्यावहारिक शिक्षा भन्दा पनि मार्कसिट शिक्षालाई चाहिँ बढी प्रायोरिटी दिनु पनि थाल्यौँ र यसले गर्दाखेरि पनि धेरै समस्याहरू सिर्जित भएका छन् भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। हरेक खालका जिज्ञासाहरू व्यवसायसँग जोडिएर उहाँले जवाफ दिनुहुन्छ। आजको विज्ञसँग तपाईँहरूले कुराकानी गरिरहनु भएको छ। एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन, हेलो किसानको व्यवसायमा छौँ र आज हामीले कुराकानी गरिरहेका छौँ पशुपालन विज्ञ, नेपालको कृषि क्षेत्रलाई उद्यमको रूपमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर अहोरात्र खटिरहनुभएका एकजना व्यक्तित्व राममणि पौड्याल आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। 55 30 222, 55 30 222मा फोन गरेर तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त मैले व्यावसायिक विश्राम हुनुभन्दा अगाडि एउटा प्रसङ्ग जोडेँ।
भन्नुहोस्।
तपाईँ सदैव मसँगको भेटमा भन्ने गर्नुहुन्थ्यो, अलिक बढी चाहिँ हामी मार्कसिट ओरिएन्टेड भयौँ, व्यावहारिक नलेज कम अथवा भनौँ यी टेक्निकल नलेजहरू नहुँदाखेरि चाहिँ नि हामीलाई यसले गाजिराखेको छ भन्ने सन्दर्भ निकाल्नुहुन्छ। अलिकति यो सन्दर्भ उठाइदिनुहोस्।
यो मैले अहिले तपाईँसँग बाहिर कोठामा बस्दाखेरि गरेको कुराको लागि सन्दर्भ तपाईँले कोट्याउनु भयो। यो के छ भने मैले पढ्दाखेरि तपाईँलाई मेरो आफ्नो उदाहरणबाट सुरु गर्छु। म गोर्खामा जन्मिएको केटो, वस्तुभाउ पालेको थिएँ। मेरो हजुरबुवा र ससुरा दुइटै, म आइएससी पढ्दा मेरो बिहा भइसकेको थियो है, दुइटै चाहिँ पण्डित पुराण भन्ने। र म काठमाडौँ पढ्न आएँ, कुकुरको गु सोरेर चाहिँ त्रिपुरेश्वर पढियो, त्यसपछि गाई पालेर गाईको गरेर खुमलटार पढियो। रामपुरमा गएर पढ्दाखेरि प्रोजेक्ट वर्क भनेर मैले सुँगुर पाल्नु पऱ्यो। बङ्गुर पालेकै हो। त्यो बङ्गुरलाई बिहान र बेलुका आफूले हातमुख धुनुभन्दा पहिला गएर बङ्गुरलाई नुहाउने र दाना पानी हालेर चाहिँ बङ्गुरलाई ठिक पारेर हामी आएर अनि क्लास जान्थ्यौँ ब्रेकफास्ट लिएर। त्यो शिक्षा चाहिन्छ कि? अहिलेको शिक्षा मैले हेर्छु व्हाइट बोर्डमा काउली फलाएर हुँदैन। हेर्नुहोस्, व्हाइट बोर्डमा डेरी दोहेर दुध दोहेर हुँदैन। मैले विरोध गरेको होइन, अहिले राजनीतिले पनि शिक्षालाई चाहिँ धराशायी बनाइदियो। कुन तपाईँले कलेजहरूमा जानुहोस्, तपाईँ त यो टिभी लिएर हिँड्नुहुन्छ, त्यहाँको पढाइमा हेर्नुहोस् उनीहरूसँग कहाँ छ त त्यति जमिन, त्यति विद्यार्थीलाई पुग्ने जमिन कहाँ छ, प्र्याक्टिकल गर्ने फिल्ड कहाँ छ, ट्रेड स्कुलहरू छन् जति भने नि तिनीहरूले चाहिँ कहाँ प्र्याक्टिकल गराएको छन्? हो, यसले के देखाएको छ भन्नुहुन्छ भने हामी सर्टिफिकेटमुखी भयौँ पढाइमा। पढ्यो, पास गर्यो, कागजमा लेख्यो, पास गर्यो, आयो। भोलिपल्ट गएर चाहिँ यो काउलीको पात कस्तो हुन्छ भनेर सोद्धाखेरि काउलीको पात नचिन्नी बन्दाको देखाइदिने, रायोको पात कस्तो हुन्छ भन्दा त्यो नचिन्नी मुलाको देखाइदिने अवस्था नआउला भन्न सकिँदैन।
होइन, अहिलेको सहरमा बस्ने सन्ततिलाई त दुध कहाँबाट आयो प्याकेटबाट, चामल कहाँबाट आयो बोराबाट,
मैले त्यो छ देख्दैन।
त्यो देख्दैन, फिल छैन।
त्यसले गर्दाखेरि शिक्षा, हाम्रो शिक्षामा आमूल परिवर्तन नगरेसम्म हाम्रो भौगोलिक अवस्था, हामीमा ठुला इन्डस्ट्रीहरू पहाडमा चल्न सक्दैन। हिमाली क्षेत्रमा हाम्रो एग्रो पर्यटन, के अरे कृषि पर्यटन भन्छौँ नि हामी। कृषि पर्यटन भन्ने त कृषि त चाहियो, पर्यटक आउँछ त्यसलाई खुवाउने के खुवाउने, हिउँ खुवाएर हुँदैन, त्यहाँ उत्पादन हुने घाँस खुवाएर हुँदैन। हामीलाई टमाटर नि चाहिएला, मुला नि चाहिएला, रायो नि चाहिएला, लसुन प्याज सबै चाहिएला, भात पनि खुवाउनु पऱ्यो।
भात पनि खुवाउनु,
ल भातको कुरा नगरौँ अहिले, किन भन्दा भातै खानुपर्छ भन्ने छैन, विकल्प छन् हामीसित।
विकल्पहरू पनि
हामीसँग हरेक चिज छन्, हामीसँग आलु छ, उवा छ, जौ छ, करु छ, फापर छ, हामीसँग हरेक चिज छ। त्यसलाई सही तरिकाले बनाएर खाने तरिका मात्रै हामीले विकास गर्न सकेको, नत्र भने यो देश भोकमरीमा जाने देश छैन। हामी जुम्ला हुम्लामा चाहिँ त्यहाँ हुने खाद्यान्न खेती गर्नलाई प्रश्रय नदिने।
धन्यवाद, मैले तपाईँलाई रोकेँ। यतिखेर कोही मित्र आउनुभएको जानकारी मैले पाएको, हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते, नमस्कार,
हजुर नमस्कार।
को बोल्नुभयो हजुर?
हजुर बैतडीबाट महेन्द्र चन्द बोल्या।
बैतडीबाट को भन्नुभयो?
महेन्द्र चन्द हजुर।
इन्द्र साउद।
हजुर।
ल भन्नुहोस् इन्द्रजी, के छ तपाईँको जिज्ञासा भनाइ?
मेरो गुनासो चाहिँ किसान हो हजुरको। अब जिज्ञासा चाहिँ के छ भनेपछि हामी हजुर त्यो थोपा सिँचाइ गरेर यताउता आफ्नो कृषि उत्पादन गरेर पनि हामी फल पाइरहेका छैनौँ।
थोपा सिँचाइ गर्न खोज्नुभयो?
हाम्रो त हजुर जङ्गली जनावरले सखा पारेको छ। मैले भन्ने कुरा चाहिँ सबै क्षेत्रमा भनिसकेका छौँ। यता बैतडी पुरा इन्टरनेसनल यता चाहिँ नेपाल अधिराज्यभरि जाओस्, त्यसको लागि के त्यो कन्ट्रोल गर्ने के त्यो ऊ छ कि भन्ने कुरा जिज्ञासा छ सर।
तपाईँले भन्न खोजेको कुरा अलिकति प्रश्न बुझिएन, अलि टेलिफोन फोन अलि टाढा राखेर बोल्नुहोस् त इन्द्रजी।
हजुर हजुर ल मैले भन्ने कुरो के हो सर?
के भन्न खोज्दै हुनुहुन्थ्यो?
हजुर त्यो अनि कृषि क्षेत्रमा लागेको मान्छे, अनि त्यो हजुरको कृषि गर्दा गर्दै चाहिँ नि जङ्गली जनावरले चाहिँ हामीलाई झन् बेरोजगार त छँदै थियौँ, झन् बेरोजगार बनाइदिने कि बाँदरको नियन्त्रण हुन्छ कि भनेर हजुरसँग त्यो राखेको।
बुझ्न सकिएन।
सकिनँ उहाँले भन्नुभएको।
अलिकति जग्गाहरू बढी बाँझो रह्यो, अलिकति चाहिँ नि पानीको पनि अभाव भयो लगायतको त्यस्तै त्यस्तै सवाल।
अब थोप म त्यसमा आउँदैछु। उहाँले, मैले तपाईँको प्रश्न राम्रोसँग बुझ्न त सकिनँ होइन साहुजी, जे होस् तपाईँले भन्नु खोज्छ थोपा सिँचाइको पनि तपाईँले कुरा निकाल्नुभयो होइन। अब के बारी लगाउने हो तपाईँले? थोपा सिँचाइ भनेर मात्रै हुँदैन। तपाईँको पानी छँदै छैन, एकदम दुःख छ भने तपाईँलाई हामी थोपा सिँचाइ नै गर्नुहोस् भन्नुपर्छ। पानीको पर्याप्तता छ भने तपाईँले पाइपबाट पनि सिँचाइ गर्न सक्नुहुन्छ, कुलोबाट पनि सिँचाइ गर्न सक्नुहुन्छ। र थोपा सिँचाइ भन्ने बित्तिकै त्यो थोपा थोपा पानी मात्रै होइन, त्यो भित्र चाहिँ बिरुवालाई चाहिने, हामीले तरकारी पकाउँदा चाहिँ नुन के अरे भुटुन नुन मर मसला सबै हाले जस्तो त्यो पानीमा सबै घुलनशील पदार्थहरू हालेर बिरुवालाई चाहिने चिज चाहिँ दिने हो होइन। अब बाँझो छ भन्ने कुरा गर्दाखेरि हो बाँझो छ, त्यो बाँझो बारीलाई सदुपयोग कसरी के गर्ने भन्ने कुरामा त्यहाँ के हुनसक्छ, अब त्यसमा ध्यान दिनु पर्यो। केही नभए त जङ्गल पनि छ हाम्रो अहिले त, टिम्बर पनि छ, बाँसैको कति छ हेर्नुहोस् अहिले, हामी बाँस कहाँबाट ल्याउँछौँ त, कति बाहिरबाट आएको छ हामी कहाँ बाँस, बाँसै लगाइदिनु भयो 5 वर्षपछि तपाईँको बाँसको त खानी नै निस्किन्छ। त्यस हुनाले हामीसँग सम्भावना प्रशस्त छ, जाँगरको मात्रै समस्या हो। बाँझो हो, दिनदिनै खेती गर्ने, धान गहुँ मकै कोदो गर्नु चाहिँ तपाईँलाई ज्यामीको आवश्यकता बढी पर्छ, म मान्छु त्यो होइन। अब धान गहुँ कोदो मकै नगर्ने, दीर्घकालीन रूपमा गर्ने हो भने फलफुल लगाउनुहुन्छ भने एकपल्ट खाल्टो खनेर बिरुवा लाउनु भयो भने त वर्षको एक दुईचोटि गोडमेल गरेर पानी हाल्यो मल हाल्यो सिद्धियो। बाँस लगाउनु हो भने हुन्छ, केराको कुरा आउला, केरा लगाउनु भयो भने हुन्छ। अब ठाउँ कस्तो छ त्यसमा निर्भर गर्छ। मैले अहिले यही गर्नुहोस् भनेर भन्न चाहिँ सक्दिनँ।
धन्यवाद। यतिखेर गोपाल खतिवडा इलामबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। गोपालजी नमस्ते।
हजुर नमस्कार दुवैजनालाई।
ल राम सरसँग के छ जिज्ञासा राख्नुहोस्।
नमस्ते गोपालजी,
हजुर सर,
भन्नुहोस्।
गाईको चाहिँ थुनमा समस्या कस्तो खाले आयो भने बाहिर हेर्दा घाउ पनि छैन, कुनै ऐजेरो पनि पलाएको छैन, त्यो थुनलाई छाम्दाखेरि कुनै गाँठागोठी पनि त्यस्तो केही देखिँदैन।
हजुर
तर गाईले चाहिँ एकदमै थुन दुखेको चाहिँ देखाउँछ नतिजा। अनि मैले चाहिँ स्थानीय प्राविधिक हाम्रा साथीहरूलाई पनि ल्याएर देखाएँ, उहाँहरूले बाहिरबाट लगाउने मलम दिनुभयो, 15-20 दिन 22 दिन भइसक्यो मलम लगाउन थालेको, त्यसबाट 20को 19 पनि भएको अवस्था छैन।
हजुर,
अब यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर चाहिँ बुझ्नु पर्यो हजुरसँग भनेर।
खतिवडा होइन, खतिवडाजी एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर,
हजुर
हाम्रो आँखाले नदेख्ने कीटाणुहरू हुन सक्छन् त्यसमा होइन।
हजुर हजुर।
थुनभित्र।
अब यो थुनेलो पनि हुनसक्छ है, थुनेलो नि विभिन्न प्रकारका हुन्छन्। अब मेरो सल्लाह चाहिँ तपाईँलाई के छ भने त्यो दुधको चाहिँ एकपल्ट मास्टाइटिस टेस्ट भन्छ कि तपाईँले जिल्ला प्राविको पशु सेवा कार्यालयसँग समन्वय गरेर दुधलाई चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ अथवा चितवनमा रामपुर क्याम्पसमा चाहिँ त्यो टेस्ट हुन्छ, त्यहाँ पठाउनु भयो भने उनीहरूले के गर्छ भने त्यो दुधमा चाहिँ कुन कुन औषधिले चाहिँ काम गर्दैन, कुन कुनले काम गर्छ, त्यसलाई भनिन्छ सेन्सिटिभिटी टेस्ट भनेर। त्यसरी त्यो गएपछि उनीहरूले चाहिँ बजारमा पाइने एन्टिबायोटिकहरू अथवा अरू औषधिहरूको परीक्षण गर्छन् र तपाईँलाई यो औषधिमा चाहिँ यो किरा चाहिँ तपाईँको प्रतिरोधी क्षमता विकास गरिसकेको छ र यो चाहिँ नयाँ औषधि चाहिँ प्रयोग गर्नुहोस् भनेर सिफारिस गर्छन् र त्यो नयाँ औषधि चाहिँ प्रयोग गर्नुभयो भने त्यो थुनेलो निको हुनसक्छ। तपाईँको गाईको लक्षण देखाउँदाखेरि मैले चाहिँ थुनेलोको लक्षण चाहिँ मलाई अनुभव भयो। अहिले प्रत्यक्ष बाहिरबाट नदेखे पनि भित्रबाट चाहिँ त्यो थुनेलो नै हुनसक्छ। थुनेलो पनि विभिन्न प्रकारका हुन्छन्।
यो चाहिँ एकताले राम्रोसँग जाँचबुझ गर्नुपर्ने भयो, पठाउने स्याम्पल पठाउनु पर्यो।
एकताली चाहिँ तपाईँले दुध दोहेर त्यसलाई प्रिजर्भेटिभमा राख्नुपर्छ, फाट्न दिनु हुँदैन। फर्मालिनहरू दिन्छ जिल्ला पशु सेवा कार्यालयले, भाँडो दिन्छ, त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ परीक्षण गर्न पठाउनु भयो भने त्यसको नतिजा आएपछि त्यो फेरि सरुवा रोग हो है, विचार गर्नु होला। त्यो दुध दोहेर फेरि हातहरू राम्रोसँग सफा नगरिकन अर्को गाई दुहुन जानुभयो भने त्यो अर्को गाई पनि सर्न सक्छ। त्यही गोठमा चाहिँ त्यही गाई बस्ने अर्को गाई बस्यो भने भुइँमा चुहिया दुधको थोपा चाहिँ त्यो थुनमा लाएर पनि सर्न सक्छ। त्यस हुनाले यो बडा होसियार हुनुहोस्। त्यस्तो छ भने त्यो गाईलाई छुट्टै राख्नुहोस्, छुट्टै राखेर चाहिँ औषधि त्यो निराकरण नभएसम्म चाहिँ बथानमा नमिसाउनु होला। हस्, धन्यवाद।
धन्यवाद। कुराकानी भर्खर सुरुवात गरे जस्तो लागेको थियो, 45 मिनट लगभग व्यतीत हुन थाल्यो।
यो त दिनभरि नै जान्छ, रातभरि नै जान्छ।
मेरा जिज्ञासा धेरै थिएनन् र म पहिलो सुरुवाती खण्डतिर आएँ।
ल भन्नुहोस्।
अब तपाईँ नेपालको कृषिलाई कसरी उद्यम बनाउने भनेर खोज अनुसन्धान अन्वेषण गरेर हिँडिरहनु भएको छ। केही टिप्स हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई दिनुहोस्। नेपालको कृषिलाई कसरी उद्यम बनाउने, कसरी उद्यमी बन्ने? परम्परागत रूपमा त कहिले पनि माथि उठ्न सकिन्न।
एकदम अहिले चाहिँ तपाईँ ठ्याक्कै त्यो डाँट खेल्दाखेरि बुल हिर्कायो भने चाहिँ ठ्याक्कै ठाउँमा आउनुभयो कि हामीले कृषिलाई व्यवसायीकरण गर्नुभन्दा पहिला दुईवटा तिनवटा कुरामा गहन अध्ययन गर्नु जरुरी छ। हाम्रो देशको भौगोलिक अवस्था, मेची महाकाली, उत्तर दक्षिण, उत्तरदेखि दक्षिणसम्मको भौगोलिक अवस्था र त्यहाँ के के भइरहेको छ अहिले र कस्तो छ त्यसको, त्यो कुरा विश्लेषण गरेर अब चाहिँ मसँग चाहिँ के अरे सुन्तला खेती गरेको छु, मसँग चाहिँ सुन्तला चाहिँ 2 क्विन्टल छ, लिन मान्छे आएन भनेर होइन, हाम्रो गाउँमा सुन्तला छ 500 टन छ भन्ने हुनु पऱ्यो क्या। तपाईँलाई उदाहरणको लागि म एउटा सानो कुरा भनौँ, हामीले यही व्यवसायीकरणमै जानेको कुरामा म त अहिले कृषि व्यवसाय विज्ञको रूपमा पनि काम गरेको छु होइन।
हो त।
र हिमाली प्रोजेक्ट भन्ने छ एउटा, यसले अनुदान दिएर सुरुवात गरेको। म यसका 100% सफल छन् भनेर म दावा गर्दिनँ, तर यसले जुन चाहिँ सुरुवात गर्यो नि व्यवसायीकरणमा, यसले माइल स्टोन ल्याएको छ। म एउटा मात्रै उदाहरण तपाईँको अगाडि राख्छु। मनाङमा एग्रो मनाङ भनेर एउटा स्याउ फार्म खोलिएको छ। उस मान्छेले स्याउ मात्रै लगाउँछु भन्यो, अनि प्रस्ताव हिमालीमा हालेपछि हामीले अनुमान मूल्याङ्कन सबै गऱ्यौँ। ठुलो प्रोजेक्ट थियो, हामीले दिन सकिँदा थोरै थियो पैसा। ल हामी 2 करोड 41 लाखसम्म हामी दिन सक्छौँ भनेर हामीले 2 करोड 41 लाख हामीले अनुबन्धन गऱ्यौँ उसित। अहिले उसले 735 रोपनीमा 65,000 बिरुवा स्याउ रोपेको छ। त्यो स्याउको बिरुवा चाहिँ सर्बिया र इटलीबाट आएका हुन्। नेपालमा आइपुग्दाखेरि 1200 रुपियाँ प्रति बोट परेको छ। रोपेको पहिलो वर्ष 1 लाख किलो उत्पादन भयो, दोस्रो वर्ष 2 लाख किलो उत्पादन भयो, अहिले तेस्रो वर्ष उनीहरूले 4 लाख किलो उत्पादन गरेका छन्। अब उनीहरूको टार्गेट चाहिँ त्यो फार्म पुरा फलमा आउने क्षमता पूर्ण क्षमतामा चल्दाखेरि वर्षको 25 लाख किलो चाहिँ हामी स्याउ उत्पादन गर्छौँ भनेर उनीहरू अगाडि बढेका छन्।
र अर्को कुरा जोडिहाल्नुपर्छ, सहरको काठमाडौँको चलेको होटल बेचेर अनुदान पो 2 करोड हो त।
उसले आफ्नो होटल बेचेर गएको छ, रिस्क पनि त ल्याएको छ नि। मैले त्यो भएर अब कृषिलाई व्यवसायीकरण गर्नलाई तिनवटा कुरा। एउटा, म व्यवसायीकरण गर्छु भनेर आउने मान्छेको क्षमता के हो त? क्षमता भनेको मतलब उसको पढाइ के छ, सिप र ज्ञान के छ, त्यो कुरा। दोस्रो, उसँग स्रोत र साधन के के छ त? तपाईँले स्रोत र साधन छैन भने उसले व्यवसायीकरण गर्न सक्दैन। राज्यले दिने भने त अलिअलि सानो दिने सहयोग मात्रै हुन्छ होइन, स्रोत र साधनको कुरा आयो।
सहयोग।
तेस्रो, उसँग जोखिम वहन गर्न सक्ने क्षमता कस्तो छ? यो तिनवटा कुरालाई हेरेर एग्रो मनाङ जस्तो चाहिँ 50वटा स्याउको फार्म पश्चिमी मनाङ पश्चिममा गरौँ त हामीले एउटा दानो पनि स्याउ बाहिरबाट ल्याउनु पर्दैन। त्यस्तै सुन्तलाको कुरा आउला, जुनारको, सिन्धुलीको जुनार हामी भन्छौँ, रामेछापको,
तिनवटा कुरा, एउटा क्षमता के छ आफूभित्र त्यसको पहिचान गर्नु पर्यो, दोस्रो आफूसँग साधन र स्रोत के छ त्यसको आफैले गर्नु पर्यो, र भोलि रिस्क पनि हुनसक्छ, व्यापार हो।
आफ्नो आफैले पहिचान गर्नु पर्यो। स्रोत के छ, आफैले अरूले भन्ने होइन। यो व्यापार हो, यो त हेर्नु बुढापाकाले भन्छन् नि, सासुनीको चाहिँ र खुट्टा हुनेको चाहिँ व्यवसाय नगर है भनेर भन्थे नि त बुढाहरू। सासुनी फस्स जान्छ मरिहाल्छ, खुट्टा हुने हिँडेर जान्छ भिराल लड्छ भन्थे पहिला। तर अब त त्यो फ्री रेन्ज सिस्टम भन्छौँ नि हामी, खुला चरीचरणमा छैनन् पशुहरू, गोठमा पूर्ण बन्देजमा पालिया छ, त्यसो भएर डेरी पनि अगाडि आइरहेछ होइन र। त्यस हुनाले आफूले जोखिम पनि त लिन सक्छ। रोग आउँछ हेर्नुहोस्, अब इन्सुरेन्सको ल्याएको छ गभर्मेन्टले, 75% चाहिँ प्रिमियम दिएको छ, तैपनि मान्छेहरू आउँदैन। यो त छ नि, गभर्मेन्टले पनि सपोर्ट नगरे होइन, गरे हो, तर गभर्मेन्टको सपोर्ट एउटा के हो भन्दाखेरि राजनीतिकरण भयो। मैले भन्दाखेरि चाहिँ प्रष्ट प्रोग्रामको अब्जेक्टिभ के हो, यसको उद्देश्य के हो, कसलाई एड्रेस गर्न आएको हो, यसले के गर्छ लङ टर्ममा नभनिकन मेरो भोटर हो, यो गरिब छ, यसलाई जानुपर्छ भनेर चाहिँ प्रेसर दिने। तपाईँ एउटा अनौठो कुरा छ, टाइम छ भने भनौँ है, म एफएओमा काम गर्थेँ योभन्दा पहिला। त्यहाँ चाहिँ एउटा चाहिँ यो के भन्छ भने इमर्जेन्सी प्रोग्राम सपोर्ट प्रोग्राम भनेर एउटा प्रोग्राम आयो। त्यसमा जिल्लाहरूमा गरिबलाई दिने भन्ने कुरा आयो। त्यहाँबाट लाइभ स्टकको प्रोग्राम थिएन त्यहाँ, कहिलेकाहीँ मान्छे लाइभ स्टकमा बायस पनि हुनुपर्छ, म पशुपालन विज्ञ भएकाले मैले त्यो कुरो। अनि सबै त्यो प्रस्तावहरू सबै हेरेर ल्याउँदाखेरि के लेखाएको थियो भने सबैलाई बिउ मल र टेक्नोलोजी मात्रै दिने भनेको थियो। त्यहाँबाट मैले त्यो जिल्लाको हाउस होल्डहरू सर्वे गरेर हेर्दाखेरि सबै निकाल्दाखेरि 17% एभरेजमा चाहिँ ल्यान्डलेस थियो, जमिन नभएको सुकुम्बासी थियो। तत्कालीन कृषि सचिव हुनुहुन्थ्यो हाम्रो बिकेपी शाह। मैले उहाँलाई फोन गरेर भने, डाक्टर साहब यो प्रोजेक्ट चाहिँ गरिबलाई इमर्जेन्सी सपोर्ट प्रोग्राम भनियो भने त्यो जमिन नभएकोलाई बिउ लगाएर क्या गर्छ उसले, भरे चाहिँ त त्यो चाहिँ रोप्ने ठाउँ टाउका रोप्ने होइन, त्यो
रोप्ने ठाउँ त चाहियो। बस यति भनेपछि हामीले बुझिहाल्यौँ। अब हामीले प्रतिबद्धता जनाएका थियौँ, सबै कुरा यो 45 मिनटमा आउँछन् भन्ने पनि छैन।
छैन।
कसैले फुर्सदमा बिहानतिर अथवा समय मिलाएर तपाईँसँग फोन गरेर सल्लाह सुझाव पनि लिन सक्लान्।
सकिन्छ।
फोन नम्बर कति हो?
मेरो 98480
98 0 98 48
9848 027 480 लेख्नु
480।
न। तपाईँ यही हेरेर भनिदिनुहोस् ल, मैले भन्नुभन्दा तपाईँलाई मोबाइल चाहिँ भनिदिनुहोस् न।
ओके, म यही हेरेर भनिदिन्छु।
98480
उहाँको फोन नम्बर तपाईँहरूले कापी कलम टिप्नु भएको होला, 98 48 0 27 231 मा चाहिँ फोन गरेर तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
त्यो 80 चाहिँ 0 1 हो। अरे यदि काठमाडौँतिर आएको बेला पऱ्यो भने अब व्यावसायिक योजनाहरू कस्ता हुन्छन्, के हुन्छन् भन्नुहुन्छ भने हामीसँग हिमालीमा 700-800 प्रस्तावहरू परेका छन्, त्यसको केही नमुनाहरू चाहिँ दिन मिल्ने जति यसरी व्यवसाय गर्न सकिन्छ र प्रस्तावको नमुना पनि हामी दिन सक्छौँ।
आइदिनु भयो, धन्यवाद।
धन्यवाद यसको लागि।
धेरै धेरै धन्यवाद।
र यो कृषि टिभी हेरेर बसिरहनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरू, प्रश्न गर्ने सबैलाई मैले यहाँहरूको जिज्ञासा सबै समाधान त गर्न सकिनँ र सक्न पनि मेरो क्षमताले पनि भ्याउँदैन त, तैपनि आगामी दिनमा पनि फेरि हाम्रो यसरी नै संवाद रहनेछ र यहाँहरूको जिज्ञासालाई म शान्त गर्ने कोसिस गर्नेछु।
धन्यवाद।
प्रश्न गरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद, धन्यवाद। आज हामीले राममणि पौड्यालसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो प्रस्तुतिबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।